हेलो एन्ड दर्शन नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। धेरै जसो साथीहरूले मैदा तेरी कसरी बनाउने तरिका सिकाइदिनु पर्यो भन्नुभएको थियो। त्यही कमेन्टलाई फलो गर्दै मैले अहिले त्यही कमेन्टको मार्फत मैले मैदा तेरीको कसरी बनाउने एउटा सानो भिडियो लिएर आएको छु है, स्वीकार्नु होला। यो चाहिँ नयाँ तेरी हो गाइस होइन। तपाईँले यस्तो पहिला यसरी सुतेरी फुकाइराख्नु होला, आफूलाई कतिसम्म अक्कल्न सक्नुहुन्छ, आफूले कतिसम्म टाढा फाल्ने त्यो अनुसारले सुतेरी काटेर रेडी गरेर राख्नुपर्छ है। यो चाहिँ मैले सबै रेडी गरेर राखेको छु भिडियोको लागि भनेर पनि। यसरी बिचमा यसरी ठ्याक्क तेरी आफूले यत्तिको अट्कलेर काट्ने होइन, आफूलाई कति इच्छा लाग्छ, लामो काटे पनि भयो छोटो काटे पनि भयो, मैले चाहिँ यत्तिको गरेको छु। यसमा चाहिँ ठ्याक्क सुतेरी हुन्छ, सुतेरी ट्याक्क यसरी पहिला टुप्पामा गाँठो पार्नुपर्छ सुतेरीलाई है, गाँठो पार्ने अनि ठ्याक्क यसको बिचमा ठ्याक्क बिचमा बाँधिदिने क्या। यसले जुन तरिकाले बाँध्दा पनि भयो, फरक पर्दैन है। दुई तिन सप्का हानेपछि यसलाई यसरी ठ्याक्कै बिचमा यसरी तेरीको ठ्याक्कै बिचमा कसिदिने, मजाले कसिदिने। फेरि अर्को पनि यसमै हानिदिए भयो। दुई तिनचोटि कतिचोटि कस्नुहुन्छ आफ्नो इच्छाले कसिदिने। यो चाहिँ हल्का मैले थोरै उस राखेको छु, यो चाहिँ ढुङ्गा बाँध्नको लागि राखेको छु। त्यो गर्ने बराबर छ है, यो हल्का हल्का लामो छोटो लामो छोटो भयो, ठिक छ, यो बराबरै छ, यो बराबरै छ है। त्यसपछि चप्पललाई काट्नुपर्छ कैँचीले ठ्याक्क, आफूले पिठो कति हाल्ने त्यो अनुसारले ठ्याक्क। मैले चाहिँ यत्रो हाल्छु गाई चाहिँ, यत्रो हाल्छु ठ्याक्क, यत्तिको फरकमा ठ्याक्क यसमा चप्पल हाल्नुपर्छ। यसो गर्ने चप्पललाई अटाउनुको लागि, यो पिठोको लागि हो यो, यसमा अटाउनुको लागि चाहिँ यसलाई कसिदिने है, चप्पललाई कसिदिने यसमा। यसरी कसेपछि अझ अर्को सप्का हान्दा पनि भयो यसमा, यसरी कसेर यति दुई सप्का हानेपछि इनफ हुन्छ, यसलाई मजाले अड्डिन्छ यहीँ चप्पल। अनि मैदा पनि यसैमा हाल्ने गाई चाहिँ, यो चाहिँ मैदाको लागि हो। मैदा अब मैदा हाले पनि भयो, आटासाटा पिठो के के छ अब दाना के के बनाउनुहुन्छ गरेर हाल्ने। अनि त्यसपछि यो चाहिँ रिल हो कि, यो कति नम्बरको रिल हो भन्दाखेरि सायद यो 25 नम्बरको रिल होला, सायद 25कै हो। छेउछेउमा टुप्पामा गाँठो पार्ने, यत्तिको मैले चाहिँ यत्तिकै छुट्टाएको छु गाई चाहिँ, यति लामो छ जम्मा। यसरी टुप्पामा गाँठो पारेर यो चाहिँ यसको लागि है गाई चाहिँ, ढुङ्गा बाँध्नको लागि हो। तपाईँहरूसँग यदि के भन्छ गोटीहरू छ भने, सिसाको गोटीहरू अनि छ भने त्यो हाल्दा पनि हुन्छ। टक्क यसरी टुप्पा निकालेको थिएँ नि मैले अघि, यसमा यसरी फसाएर अनि यसरी यो ढुङ्गा बाँध्नु लागि हो। यसरी रिल हालेपछि तपाईँले टाढा फाल्नुभयो भने मिन्नातिर यताउता तालतिर टाढा टाढा फाल्नुभयो भने अट्क्यो भने चाहिँ, यो अट्क्यो भने चाहिँ यसलाई तान्यो भने चाहिँ यो छिन्छ कि, यो ढुङ्गा हाल्ने यसमा ढुङ्गा बाँध्नुपर्छ, यसमा चाहिँ छिन्छ। अनि त्यस यस्तोको हाले पनि हुन्छ यसमा, त्यो चाहिँ पोको हुन्छ, बलियो हुन्छ, यस्तो फेरि बलियो हुने भयो नि त, तान्यो भने आउने सम्भावना हुँदैन अट्क्यो भने। यस्तो हालेपछि तपाईँहरू टाढा फाल्नु धेरै उता मिन्ना मिन्नातिर टाढा फाल्नु भएको छ भने पनि तान्यो भने यो ठ्याक्कै छिन्छ नि त, यो उस हो नि त, यो के भन्छ रिल हो नि त, यो सानो सानो रिल हो नि त, यो छिन्छ नि त यो, त्यही भएर यसो गर्ने भइसक्यो। यसलाई यो अलिक टाइट त भयो नि त, ठिक छ ल गरेर। अनि यसमा मैदा हाल्ने, मैदा एकदम गिलो बनाउनु हुन्न, यसमा हल्का साह्रो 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 नै बनाउनु पर्छ। गिलो बनायो भने फालेको एकछिनमै यो पानीले पगालिन्छ है। तपाईँले साह्रो बनाउनु भयो भने रहन्छ। अनि ठ्याक्क थाप्ने बेलामा चाहिँ यसो हुन्छ। यसलाई चाहिँ अब म आफूले कत्रो ढुङ्गा बाँध्ने, कतिको मिन्ना फालेछ कतिको तालमा फालेछ त्यो अनुसार ठ्याक्क यता गाँठो पारेर यता पनि सुरुङ गाँठो पारेर ढुङ्गा बाँध्ने ठाउँ बनाउने। यो चाहिँ ढुङ्गा बाँध्ने ठाउँ बनाउने। अनि रेडी भयो है यो गाई चाहिँ, यो मैदा तेरी रेडी भयो। यो नयाँ नयाँ तेरी चाहिँ यस्तो हुन्छ क्या, यस्तो एकै ठाउँ हुन्छ। पुरानो तेरी थापेको तेरी चाहिँ भयो भने चाहिँ राम्रो यस्तो फिटिन्छ गरे, ठिक छ। यसमा ढुङ्गा बाँध्ने अनि यहाँ समाउने अनि हुट्टाइदिने, मैदा हाल्ने हुट्टाइदिने है गाई चाहिँ।
आफूले कतिसम्म फाल्ने त्यो अनुसारले सुतेरी बनाउनु पर्छ पहिले चाहिँ अक्कलेर। अनि थाप्ने बेलामा चाहिँ ठ्याक्क मैला हालेपछि यसमा ठ्याक्क यसो गरेर यो तेरी यसमा अट्काइदिए हुन्छ। यसरी दुईतिरबाट यसरी आफूले मिलाएर यसरी ठ्याक्क यसरी मिलाएर यहाँ अट्काएर च्यापेर यसरी फिट्टाएर आफूले फिट्टाएर अनि ठ्याक्क च्यापेर यसरी समाटेर अनि यसरी फाल्दा नि हुन्छ गाइस है। रेडी भइसक्यो। यसमा ढुङ्गा बाँध्नु मात्रै बाँकी हो अनि यसमा मैदा हाल्नु बाँकी हो त्यसपछि है त। ल त गाइस, आजको भिडियो यति नै। के कस्तो लाग्छ कमेन्ट मार्फत कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद।